रवि दाईले आफ्नो छाती चौडा गर्नुभएको थियो, सबैजनाले छाती चौडा गरेर बस्नु होला। रवि दाई अब काहीँ भाग्ने मान्छे पनि होइन, एउटा नेतृत्व वहन गरेर देश चलाउने अभियानमा हिँडिराखेको मान्छे काहीँ फरार हुने पनि होइन। रवि दाई फरार हुनुभयो भने त फेरि हाम्रै पनि त बिचल्ली होला नि त, होइन र? भनेपछि रवि दाईले जनतालाई घाटा हुने काम र हामी रासपाहरूलाई घाटा हुने काम गर्नु हुँदैन। यो कुरा ढुक्क हुनुहोस् तपाईँ, रवि दाईले सघाउनुहुन्छ अदालतलाई। यी सबै काण्डहरू अहिले जे जे निस्किया छन् नि, रवि दाई गृहमन्त्री भएपछि रासपा सरकारमा रासपा स्थापना भएदेखि निस्केका काण्डहरू हुन् नि, नत्र त यहाँ त कोही पनि बोलेको थिएन, तै चुप मै चुप थिए होइन। तपाईँको गिरिबन्धु टी स्टेट कसलाई थाहा थियो? तपाईँलाई थाहा थियो? तपाईँलाई थाहा थियो? थाहा थिएन नि, कसैलाई पनि थाहा थिएन होइन। भनेपछि यी काण्डहरू त बाहिर निस्के नि, बाँसबारी छाला जुत्ताको कुराहरू बाहिर निस्के, ललिता निवासको कुराहरू, तपाईँको स्काउटको जग्गाहरू फिर्ता हुने कुराहरूदेखि लिएर सबै कामहरू त भयो नि त। तर यो पचेन क्या उहाँहरूलाई, कसैलाई पनि थाहा थिएन रवि दाई कुन तरिकाले आउँदै, इभन म आफैलाई पनि थाहा थिएन क्या रवि दाई कुन तरिकाले। म बिहानैदेखि फलोअपमा छु होइन, मलाई पनि भेट्न कति इच्छा छ होइन। अब म बहिनी भनेर रवि दाईको लागि हरेक ठाउँमा म पनि लडिराखेको छु भने त रवि दाई निस्किँदा म पनि त एकदमै खुसी हुन्छु नि त होइन। मलाई पनि त रवि दाईको अनुहार हेर्न मन थियो, म पनि जान्थेँ होला। हुन त तपाईँहरूलाई पनि म एकदम मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सरी माग्छु होइन। तपाईँहरू एयरपोर्टसम्म पुग्नुभयो रवि दाईकै लागि भनेर पुग्नुभयो। रवि दाईको र रासपाको तर्फबाट तपाईँहरू सबै सम्पूर्ण पत्रकारहरूलाई चाहिँ म एकदम माफी माग्न चाहन्छु। कुन तरिकाले आउनुहुन्छ भन्ने नै थाहा भएन क्या, म आफै अन्यलमा थिएँ। अब कहाँ प्लेनबाट आउने हो कि गुडेर आउने हो कि के गरेर आउने हो थाहा नै थिएन क्या। म आफै कन्फ्युज भएको कारणले गर्दाखेरि पनि मैले आधिकारिक सूचनाहरू तपाईँहरूलाई दिन सकिनँ, त्यसमा क्षमा प्रार्थी छु। असली खेला त सुरु भइसक्यो नि, यो प्रतिशोध साध्नु नै एक प्रकारको खेल हो होइन। अब उहाँहरूले खेल खेलिसक्नु भएको छ भने अब त्यो खेलको स्टार्टिङ उहाँहरूले गर्नुभयो, इन्डिङ चाहिँ अब आम नागरिक सहित परिवर्तनका लागि अगाडि बढेका हातहरूले गर्छन्। त्यही हो।
अब जुन सूर्य जुन के केले पनि के के कुराहरू लेख्दै हुनुहुन्थ्यो भन्ने कुराहरू सुन्यो, के के हो खै होइन।
यस्तो हो। अब उहाँ जस्तो एउटा जिम्मेवार व्यक्तिले त्यस्तो गैर जिम्मेवार अभिव्यक्तिहरू दिँदै गर्दाखेरि चाहिँ के भन्नु क्या, अब त्यो भन्ने ठाउँै छैन, म केही नै भन्दिनँ। ह्या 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 छ्या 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 थु थु के के लेख्नु भएको थियो होइन। अब त्यो गैर अभिव्यक्तिहरू त्यसरी दिँदै गर्दाखेरि आम नागरिकहरू चाहिँ अझै उहाँहरूलाई नै त्यो माइनस पोइन्ट हो क्या, उहाँहरूलाई नै घाटा हो त्यो होइन। त्यही भएर उहाँहरू जति विचलित हुनुहुन्छ त्यति रासपालाई फाइदा हो, हामीलाई फाइदा हो, केही भन्नु छैन त्यसमा।
भनेपछि त्यसको हिसाब किताब सारा चाहिँ नि एक एक गरेर 84मा तपाईँहरू लिनुहुन्छ,
हामीले दिने भन्दा पनि जनताले दिनुहुन्छ।
जनताले लिनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहुन्छ।
जनताले हामी एकदम ढुक्क छौँ, किन भन्दा अहिले पनि आम नागरिकहरूको मनोभावना बुझिन्छ, उहाँहरूले अभिव्यक्त गर्नुभएको उहाँहरूका बोलीहरू सुनिन्छ होइन। जनताहरूले अहिले पहिला रवि दाईलाई हिरासतमा लाँदाखेरि रवि दाई या हामीहरूले रवि दाईलाई राजनीतिक प्रतिशोध साधियो भनेर जुन भाषाहरू हामीले प्रयोग गरिराखेका हुन्थ्यौँ होइन, त्यो चाहिँ अहिले जनजनले प्रयोग गर्न थाल्नु भएको छ क्या।
होइन, प्रतिशोध चाहिँ के आधारमा भन्नुभयो तपाईँहरूले? अदालतप्रति त तपाईँहरूलाई चाहिँ विश्वास थियो होला, यदि गल्ती गरेकै छैन भने, सत्य थियो भने त डराउनु पर्ने नै थिएन।
होइन, अदालतप्रति विश्वास थियो होइन, लानु नै पर्दैन थियो क्या, लानु नै त ठुलो कुरो भयो नि।
तपाईँहरू आत्तिनु त भयो नि, तपाईँहरू आत्तिनु भयो, रोइ कराई गर्नुभयो, सडक चाहिँ नि कब्जा गर्नुभयो।
त्यो सडक त हेर्नु हाम्रो सभापतिलाई लिएर गएको होइन। अब पहिला तपाईँको 30 सालमा हो कि कति सालमा हो, यो मेलम्चीको काण्डमा हाम्रो शेरबहादुर देउबा पनि मुछिनु भएको थियो रे होइन। अब त्यो मुछिँदाखेरि त्यतिखेर पनि अब हामी त जन्मेको थिएनौँ होइन, रेको कुरो सुनेको कुरो होइन। त्यतिखेर तपाईँको मेलम्चीदेखि बालुवाटारसम्म हो कि कहाँसम्म कति धेरै जनताहरू सडकमा आएका थिए अरे क्या, किन लिएर जान लाग्यो भनेर सभापतिलाई लिएर जाँदाखेरि होइन। अब त्यतिखेर उहाँहरूले गर्नुभएको थियो, हामीलाई पनि त हाम्रो सभापतिलाई बचाउनु छ नि त। अझ हाम्रो सभापति त गल्ती बिना, उहाँले गल्ती गर्नुभएको छैन, उहाँ निर्दोष हुनुहुन्छ, त्यही पनि लगेर राखिराखेको छ हिरासतमा भने हामी त चुप्पो लागेर टुल्लु टुल्लु हेरेर बस्न त मिल्दैन नि होइन।
होइन, उहाँलाई त जेलभित्रै सडाउने योजना थियो, विभिन्न षड्यन्त्र थियो, तानाबाना थियो भनेर तपाईँहरूले भन्दै हुनुहुन्थ्यो।
हामी त
कोही कसरी फेल खायो त, कसरी फलप भयो त यो योजना?
यो त अब यस्तो नि त तपाईँको के अरे अदालतको प्रक्रियामा गइसकेपछि तपाईँको सिग्नेचरहरू गलत साबित भए होइन, रवि नक्कली रविलाई खडा गरिएर पैसा निकालेका कुराहरू आयो। अब यसमा त हामीले बोल्नुभन्दा पनि त्यहाँ प्रमाणहरू बोलिराखेको थियो क्या। अब प्रमाण बोल्दा बोल्दै सत्य तथ्य बाहिर आउँदा आउँदै पनि उहाँलाई चाहिँ दोषी करार गरेर हिरासतमा पठाइयो भने त तपाईँको जनताले के गर्छन् भन्नु त?
होइन, यिनीहरूको योजना चाहिँ कस्तो थियो त्यो बताइदिनु तपाईँहरूलाई चाहिँ।
योजना त यस्तो थियो, योजना भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ दल, युवाहरूको नेतृत्व होइन, केही गर्छु भनेर आएको नेतृत्व भयो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भ्रष्टाचारमा हामी पनि तपाईँहरूलाई सहयोग गर्छौँ, हामी पनि भ्रष्टाचार गर्छौँ भनेर उहाँहरूसँगै हातेमालो गरेको भए यो कन्डिसन आउँदै आउँदैन थियो होइन। तर होइन, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गरेकोहरूलाई कारवाही गर्नुपर्छ, कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर बोलेको कारणले गर्दाखेरि तपाईँको यो अवस्था आइपुगेको हो।
होइन, तपाईँहरू पनि हातेमालो त गर्नुभयो, दुई दुईपटक सरकारमा पनि जानुभयो त उहाँहरूसँगै।
होइन, यस्तो हो नि त, सरकारमा गइयो होइन, सरकारमा गइसकेपछि न यो कुराहरू थाहा भयो त, यत्रा कुराहरू होइन, यो आरोप आइलाग्दैन थियो होला, तर सरकारमा गएर
होइन, सरकारमा नजानु भएको भए त तपाईँहरूलाई चाहिँ यो आपत आइलाग्दैन थियो होला। नयाँ पनि पुरानो पनि उइद्याङको मुला त भनेको केही जनताहरूले।
ठिक छ भनुन् क्या, केही फरक परेन भनेर अहिले त बुझ्नु भइराखेको छ नि त, जनताहरूले सबैले बुझ्नु भएको छ। हो, त्यतिखेर नजानु थियो, गइयो होइन। तर गइसकेपछि पनि तपाईँको के भयो भन्दाखेरि यी सबै काण्डहरू अहिले जे जे निस्किया छन् नि, रवि दाई गृहमन्त्री भएपछि रासपा सरकारमा रासपा स्थापना भएदेखि निस्केका काण्डहरू हुन् नि, नत्र त यहाँ त कोही पनि बोलेको थिएन, तै चुप मै चुप थिए होइन। तपाईँको गिरिबन्धु टी स्टेट कसलाई थाहा थियो? तपाईँलाई थाहा थियो? तपाईँलाई थाहा थियो? थाहा थिएन नि, कसैलाई पनि थाहा थिएन होइन। भनेपछि यी काण्डहरू त बाहिर निस्के नि, बाँसबारी छाला जुत्ताको कुराहरू बाहिर निस्के, ललिता निवासको कुराहरू, तपाईँको यो स्काउटको जग्गाहरू फिर्ता हुने कुराहरूदेखि लिएर सबै कामहरू त भयो नि त। तर यो पचेन क्या उहाँहरूलाई। किन पचेन भन्दा रासपा फेरि उहाँहरूसँगै मिलेर उहाँहरूसँग त मिल्नुभयो, सरकारमा पनि जानुभयो।
होइन, रवि दाईसँग डराउनु पर्ने कारण के त यिनीहरूले? ठ्याक्कै भन्नु सबलाई एक दुई
अब त्यो चाहिँ के हो चाहिँ थाहा भएन, किन भन्दा त्यो युथ हो होइन, युथको जमात हो, हुनसक्छ है, यसमा मैले केही नै बोलिनँ, हुनसक्छ।
बाघले शिकार गर्छ है भनेर डरा हुन् तिनीहरू। त्यसो भने अब आज चाहिँ नि अदालतमा हाजिर हुने भनेर रवि दाईको 1 होइन 2:10 को चाहिँ नि फ्लाइट छ भन्ने कुरा आएको थियो। फेरि उहाँ चाहिँ सडकबाट गुडेर आउँदै हुनुहुन्छ, उडेर होइन भन्ने कुरा आयो। किन तपाईँहरूले चाहिँ जनतालाई झुकाउनु भयो या चाहिँ डराउनु भयो प्लेनमा आउन उहाँ तपाईँको दाई के हो ठ्याक्कै भन्नु?
जनतालाई झुक्काएको होइन क्या, यहाँ कसैलाई पनि थाहा थिएन रवि दाई कुन तरिकाले आउँदै, इभन म आफैलाई पनि थाहा थिएन क्या रवि दाई कुन तरिकाले। म बिहानैदेखि फलोअपमा छु होइन, मलाई पनि भेट्न कति इच्छा छ होइन। अब म बहिनी भनेर रवि दाईको लागि हरेक ठाउँमा म पनि लडिराखेको छु भने त रवि दाई निस्किँदा म पनि त एकदमै खुसी हुन्छु नि त होइन। मलाई पनि त रवि दाईको अनुहार हेर्न मन थियो, म पनि जान्थेँ होला। हुन त तपाईँहरूलाई पनि म एकदम मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सरी माग्छु होइन, तपाईँहरू एयरपोर्टसम्म पुग्नुभयो रवि दाईकै लागि भनेर पुग्नुभयो। रवि दाईको र रासपाको तर्फबाट तपाईँहरू सबै सम्पूर्ण पत्रकारहरूलाई चाहिँ म एकदम माफी माग्न चाहन्छु। कुन तरिकाले आउनुहुन्छ भन्ने नै थाहा भएन क्या, म आफै अन्यलमा थिएँ। अब कहाँ प्लेनबाट आउने हो कि गुडेर आउने हो कि के गरेर आउने हो थाहा नै थिएन क्या, म आफै कन्फ्युज भएको कारणले गर्दाखेरि पनि मैले आधिकारिक सूचनाहरू तपाईँहरूलाई दिन सकिनँ, त्यसमा क्षमा प्रार्थी छु।
होइन, अब उहाँले चाहिँ अदालतलाई छल्नको लागि गुडेर आउनुभयो हो कि आज त अदालतमा हाजिर हुने भन्ने कुरा थियो, के हो
होइन, आज होइन, आइतबारसम्ममा हाजिर हुने भन्ने कुरो चाहिँ थियो, आजलाई नै भनेर चाहिँ मैले पनि त्यो आधिकारिक जानकारी चाहिँ पाइनँ।
भनेपछि अदालतमा आइतबार उहाँले आफै हाजिर हुनुहुन्छ, कानुनलाई सघाउनुहुन्छ, कोही आत्तिनु पर्दैन मातिनु पर्दैन।
आफै हाजिर हुनुहुन्छ, सघाउनुहुन्छ, किन सघाउनु पर्दैन, पर्दैन, ढुक्क। अब त सबैजना निर्धक्क, जसरी रवि दाईले आफ्नो छाती चौडा गर्नुभएको थियो सबैजनाले छाती चौडा गरेर बस्नु होला। रवि दाई अब काहीँ भाग्ने मान्छे पनि होइन, एउटा नेतृत्व वहन गरेर देश चलाउने अभियानमा हिँडिराखेको मान्छे काहीँ फरार हुने पनि होइन। रवि दाई फरार हुनुभयो भने त फेरि हाम्रै पनि त बिचल्ली होला नि त होइन र। भनेपछि रवि दाईले जनतालाई घाटा हुने काम र हामी रासपाहरूलाई घाटा हुने काम गर्नु हुँदैन, यो कुरा ढुक्क हुनुहोस् तपाईँ, रवि दाईले सघाउनुहुन्छ अदालतलाई।
अन्तिममा सारा नेपाली जनताहरूलाई, घन्टीलाई माया गर्ने शुभचिन्तकहरूलाई होइन, तपाईँको चाहिँ फ्यानहरूलाई के भन्नुहुन्छ, के सन्देश?
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। विभिन्न ठाउँबाट मलाई पनि व्यक्तिगत रूपमा रवि दाईको चासो, रवि दाईको विषयमा चासो देखाइराख्नुहुन्छ, तपाईँहरूले गुनासो पोखिराख्नुहुन्छ, रवि दाई चाँडै निस्किनुहोस् भनेर कामना गरिराख्नु भएको हुन्थ्यो। तपाईँहरू सबैजनालाई धेरै धेरै कामना के अरे धन्यवाद दिन चाहन्छु होइन। अब जित हाम्रै पक्षमा भएको छ, सबैजना धैर्य गरेर बस्नुहोला, नराम्रो वाक्यहरू प्रयोग गरेर कसैलाई पनि गाली नगर्नु होला होइन। हामी अहिले सत्यको पक्षमा हिँडिराखेका छौँ, हामी निस्वार्थ भएर हिँड्नुपर्छ होइन, कसैलाई गाली गलोज गरेर हामी अगाडि बढ्ने होइन। त्यही भएर अब अरूका आलोचनाहरू सुन्ने होइन, हुन त मलाई पनि रिस उठ्छ, म पनि बोलिरहेको हुन्छु, तर म आफैले आफैलाई पनि कन्ट्रोल गरिरहेको हुन्छु होइन। अब सत्य नजिकै, हामी सत्यको नजिकै छौँ भने हामीले बेकारमा अरूलाई ब्लेम गरेर अरूसँग झगडा गरेर अर्थ पनि हुँदैन। त्यही भएर हामी अहिले मौन बसेर अब के के तयारी गर्नुपर्ने छ, अब हाम्रो सङ्गठन निर्माणका कुराहरू छन् होइन, हामीले अझै सङ्गठनलाई मजबुत गर्नु छ, हामीले अब 84को लागि चाहिँ आफ्नो एउटा प्लेटफर्म बनाउनु छ भने अब हामी त्यतातिर इन्गेज हुनुपर्छ भन्न चाहन्छु। त्यही नै हो।
हस्, thank you so much. फेरि पनि धेरै धेरै बधाई अनि शुभकामना।
ल हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
जय घन्टी, नमस्कार।
हस् हस्, जय घन्टी।